म सपनाको फल विचारको बारेमा जानकारी गराउन गइरहेको छु। स्वप धातुमा नक प्रत्यय लगाएर स्वप्न शब्दको निर्माण हुन्छ, जसको अर्थ सुतेको अवस्थामा केही कुरा देख्नु भन्ने हुन्छ। सपना निन्द्रित अवस्थामा देखिने दृश्य कुरा हो, जुन मनको भित्री तहले देखेको हुन्छ। मान्छे मनमा अनेकौं कुरा खेलाउँदै सुतेको हुन्छ। यसरी देखिने सपना केवल मनका विकार मात्र हुन्। फलयोग्य सपना स्वस्थ चिर निन्द्रित अवस्थामा देखिएको हुनुपर्दछ। अब म के जानकारी गराउँछु भने कस्तो सपना देख्दाखेरि के फल प्राप्त हुन्छ भनेर धर्म सिन्धुमा लेखिएको कुराको बारेमा जानकारी गराउन गइरहेको छु। सपनाको फल विभिन्न शास्त्रहरूले बताएका छन्। नेपालीमा शिखरनाथ सुवेदीले पनि केही स्वप्न विचार सम्बन्धी विषयवस्तुको चर्चा गरेका छन्। धर्मसिन्धुमा के भनिएको छ भने नदी समुद्र तरेको, आकाशमा उडेको, आकाशका तारा देखेको, महलमा चढेको, घरको छत वा छानोमा चढेको, मन्दिर मदिरा पान गरेको, बोसो वा मासु खाएको, फोहोर मैला शरीरमा दलेको, रगतले अभिषेक गरेको, दही भात खाएको, सेतो कपडा लगाएको, रत्न आभूषण देखिएको, देवता ब्राह्मण पृथ्वी स्त्री साँडे हात्ती पर्वत झरना फल रुख चढेको, एना सेतो फुल देखिएको, अर्थलाभका साथै रोग व्याधिबाट पनि मोक्ष मिल्ने सपनाहरू हुन् भनेर भनिएको छ। यसैगरी सपनामा राजा र हात्ती देखे धन र गौधन र बन्धुबान्धवको वृद्धि हुन्छ। साँडेमा चढेको रुखमा चढेको सपना देखे धन प्राप्ति हुन्छ। सेतो सर्पले दाहिने हातमा डस्यो भने 10 दिनभित्र सहस्र धनलाभ हुन्छ। जलमा रहेका सर्प र बिच्छीले डसेको सपना देखे धन र सन्ततिको वृद्धि हुन्छ। घर तथा पर्वत चढेको समुद्र तरेको सपना देखे राज्य प्राप्ति हुन्छ। जलाशयको बीचमा कमलको पातमा घिउ र खीर खाएको देखे राज्य प्राप्त हुन्छ। बकुल्लोको कुखुरो पोथी क्रोच नामकी पंक्षी देखे पत्नी प्राप्ति हुन्छ। सूर्य चन्द्रमण्डलको दर्शन भए रोगनाश हुन्छ। मदिरा र रगत पान गरेको देखे विद्या र धन प्राप्ति हुन्छ। सेतो वस्त्र लगाएकी स्त्रीसँग आलिङ्गन गरेको सपना देखे सम्पत्ति प्राप्त हुन्छ। छाता जुत्ता खड्ग देखे धन प्राप्ति हुन्छ। यसै गरी साँडेयुक्त रथमा चढेको देखे पनि धन प्राप्त हुने कुरा धर्मसिन्धुमा बताइएको छ। सपनामा दही प्राप्त भयो भने ज्ञान बढ्छ। दही र दुध पिएर घिउ प्राप्त गरेको सपना देखे यस वृद्धि हुन्छ। घिउ खाएको देखियो भने क्लेश पैदा हुन्छ भनिएको छ। यसै गरी गाई देखिए धनलाभ, जौ देखिए यज्ञ हुन्छ, सेतो सर्स्यौँ देखिए लाभ हुन्छ भनेर धर्मसिन्धुमा उल्लेख गरिएको छ। यसै गरी अशुभ सपना र फलहरू कसरी हामीले पत्ता लगाउने भन्ने कुरा पनि उल्लेख गरिएको छ। पलास, धमिरा, देवल, बकाइनो र सल्लामा चढेको सपना देखियो भने अशुभ बताइएको छ। यसै गरी तेल, कपास, पिना, फलाम सपनामा प्राप्त हुनु विपत्तिको सङ्केत हो। सपनामा विवाह गर्नु, रातो वस्त्र लगाउनु, मुहान बिथोलेको देख्नु, पाकेको मासु खानु, आकाशमा सूर्य र चन्द्रमा प्रभावहीन देखिनु, नक्षत्रपात देखिनु दुर्मरणको सङ्केत हो भने धर्मसिन्धुमा स्वप्न फल बताइएको छ। यसै गरी अशोक, करवीर, पलास फुलेको देखे शोकदायी हुन्छ। डुङ्गा चढेर प्रवासीको रातो वस्त्रसहितको रातो चन्दन धारण गरेकी स्त्रीसँग आलिङ्गन गर्नाले मृत्युको सङ्केत गर्दछ। घिउ तेल शरीरमा लगाएको सपना देखे रोग लाग्दछ। केश र दाँत झरेको देखे धननाश र पुत्र शोक हुने बताइएको छ। यसै गरी गधा, ऊट, भैँसीमा चढेको वा यस्ता वस्तुले तानेको रथमा चढेको सपना देखे मृत्युको भय हुन्छ। सपनामा कान, नाक, हात काटिएको देखे, हिलोमा डुबेको देखे, शरीरमा तेल लगाएको देखे, विष खाएको देखे, प्रेतलाई आलिङ्गन गरेको देखे वा कालो पुरुषको दर्शन भयो भने पनि मृत्यु समान कष्ट हुने कुरा धर्मसिन्धुमा बताइएको छ। यसैगरी शुभाशुभ सपना फलमा यसो भनिएको छ। दियो बत्ती बलेको सपना देखे शुभ हुन्छ भने निभेको देखे अनिष्टकारी मानिन्छ। खुल्ला सफा आकाश, उदयमान चन्द्र, सूर्य, तारा देखे कार्यमा उन्नति हुन्छ। धुमिल आकाश, धुमिल चन्द्र, सूर्य, तारा देखे अनिष्टको सङ्केत मानिन्छ। जुका, सर्प, बिच्छी देखे पुत्रलाभ, प्रतिष्ठा मिल्ने हुन्छ। यसै गरी सपनामा कन्या देखिन् भने धन प्राप्त हुन्छ। सपनामा जमिन खनेको, पानी निकालेको देखे धन लाभ हुन्छ। सेतो फुलको माला पद प्रतिष्ठाको सूचक हो। सेतो फुलको माला लगाएको देख्नु पनि राम्रो मानिन्छ। पलास, रातो वस्त्र, रातो गुराँस सपनामा देखे ठूलो कष्ट पर्न सक्ने सम्भावना रहन्छ। मरेको मुर्दा अनि आफू मरेको देखियो भने आयु बढ्ने कुरा बताइएको छ। मसान घाटमा काठ, घाँस, फलाम, झारपात वा कालो मसीदेखि निकै कष्ट पर्ने सम्भावना हुन्छ। साथै रोग र शोकले सताउने गर्दछ। चप्पल, ठुलो रातो फुलको माला, मास, मुग देखियो भने शरीरमा घाउ चोट लाग्नुका साथै धेरै ठुलो समस्याले सताउने सम्भावना रहने हुन्छ। केराको फल, दही खाएको सपनालाई उत्तम मानिन्छ। यस्तो अवस्थामा धन आगमन हुनुका साथै पुत्र प्राप्ति समेत हुन्छ भन्ने कुरा शिखरनाथले उल्लेख गरेका छन्। यसैगरी पानी परेको देखियो भने अस्वस्थता बढ्छ। यसैगरी दाँत झरेको, कपाल झरेको देखियो भने पनि बिरामी पर्ने सम्भावना हुन्छ। बाजा गाजासहित नाचगान गरेको देखियो भने पनि अशुभ मानिन्छ। फल र फुल लागेका वृक्ष शुभ फलदायी हुन्छन्। यसैगरी नदी तरेको, सेतो पर्वत देखियो भने पनि धन लाभ हुन्छ। पुस्तक, ब्राह्मण, जलपूर्ण घडा, गहना र वस्त्रले सज्जित युवती देखियो भने पनि धन आगमन हुने कुरा शास्त्रमा बताइएको छ। गाई, घिउ, सेतो घर, आगो बलेको देखिए इच्छाएको काम बन्नुका साथै धन लाभ पनि हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अँध्यारो दुःख कष्टको प्राप्ति हो, जो सपनामा पनि दुःखदायी नै हुन्छ। भैँसी वा ऊँटमा चढेर दक्षिण दिशातिर गएको सपना देखिए भयानक शारीरिक कष्ट पर्न सक्छ। घर, पर्वत, वृक्ष, घोडा, हात्ती ढलेको देखियो भने पनि आपत्तिजनक मानिन्छ। यसै गरी रगत, अङ्गार, खरानी, दाँत फुस्केको, रौँ झरेको देखिए धन हानिमा साथै मान नाश हुन्छ, प्रतिष्ठा घट्छ। कुकुर, बिरालो, न्याउरी सपनाको अन्त्यमा देखे भने विघ्न पर्ने हुन्छ। धन वर्षा, अग्निदाह र विग्रह सपनाको अन्तिममा देखे राजकुलदेखि भय हुन्छ। यसै गरी नगर, गाउँ जलेको देखे आयु, ज्ञान, यश र बलको नाश गर्छ। यसै गरी भोक, प्यास, निन्द्रा, आलस्य, निष्ठुरता देखे दुर्भिक्ष, नराम्रो फल बताइएको छ। यसै गरी सपनामा अनार खाएको देखे धन प्राप्ति, ओछ्यान लगाएको देखे दीर्घायु, औँठी लगाएको देखे धनलाभ, कपाल कोरेको देखे ऋणमुक्ति हुन्छ, कैँची देखे झगडा, घर बनाएको देखे प्रसिद्धि, घाम लागेको देखे पदोन्नति, घोडा चढेको देखे कीर्ति बढ्नेछ, पानी पिएको देखेमा राज्य लाभ हुन्छ, गाई देखे भूमि लाभ हुन्छ, बिरालो देखिए घरमा चोरी हुन सक्छ, शत्रु बढ्न सक्छन्। यसै गरी रत्न मणि देखे दुःख बढ्छ, सुक्खा अन्न खाए कष्ट हुन्छ, व्यर्थ परेशानी हुन सक्छ। यसै गरी सुपारी खाएको देखे दुःखबाट निवृत्त पाउने, दुःखबाट मुक्ति हुने पाइन्छ भन्ने कुरा ज्योतिषारमा उल्लेख गरिएको छ। फुल, फल, जलको सपना देखे सर्वसिद्धि प्राप्त हुन्छ। पान, दही, शङ्ख, नगरा, मोती, चमेलीको फुल, वृक्ष, कमल देखे धन मिल्ने कुरा ज्योतिषारमा बताइएको छ। यसै गरी सूर्य चन्द्रमाको मण्डल देखे लक्ष्मी प्राप्त हुन्छ, दही देखे आयु वृद्धि, गहुँ देखे धन आगमन हुन्छ, देवता, गन्धर्व, शिष्यगण देखे कार्यसिद्धि हुन्छ भनेर बताइएको छ। यस्तैमा अशुभ सपना देखे के गर्ने भन्ने कुराको बारेमा पनि यहाँ जानकारी गराउन चाहन्छु। अशुभ सपना देखियो भने प्रातः सूर्यको आराधना वा जप गर्नुपर्दछ। यसै गरी चण्डीपाठ, श्रीमद् भागवतको पाठ वा गजेन्द्र मोक्षको श्रवण गर्नु भनी निर्णय सिन्धुमा बताइएको छ। ती सबै कुराहरू सम्भव नहुन सक्छन्। अशुभ सपना देखेर निन्द्रा परेन भने 8000 गायत्री मन्त्रले रक्तचन्दनको काठमा समिधा र घिउसहित हवन गर्नुपर्छ भनी बताइएको छ। यसै गरी काश्यप, अत्रि, वशिष्ठ, शाण्डिल्य, भृगु, गौतम, देवल, भारद्वाज, माण्डव्य, सनातन, पराशर, विश्वामित्र, बृहस्पतिलाई स्मरण गर्नाले पनि दुःख स्वप्नको फल नष्ट हुन्छ भन्ने बताइएको छ। सपना दिव्य चक्षु हो। यसको शुभाशुभ फल अवस्था अनुसार विभिन्न हुन्छ। मस्त निन्द्रामा पनि देखेको सपना मात्र सही फल घट्ने भएकाले सम्पूर्ण सर्वप्रथम कस्तो अवस्थामा सपना देखिएको विचार गर्नुपर्छ। निरोगी स्वस्थ अवस्थामा चिर निन्द्रामा देखिएको सपना फलदायी हुने भएकाले विज्ञ व्यक्तिसँग परामर्श गरेर मात्र फल श्रवण गर्नु उपयुक्त हुन्छ, किनकि सपनाको प्रकृति अनुसार फल भिन्न भिन्न किसिमका हुन्छन्। हामी विद्यार्थीहरूले पनि सपना नराम्रो देखियो भने आफ्नो गायत्री जप्ने, आफ्नो इष्ट देवताको नाम लिने गर्नाले यसको फललाई निस्तेज हुन सक्छ भनेर पनि शास्त्रमा बताइएको छ।
सपना देखिन सक्छ र सपनाबाट त्यति आत्तिनु हुँदैन। सपना देखेर फेरि सुत्यो निदाइयो भने त्यसको कुनै पनि दोष लाग्दैन। बिहान उठ्ने बेलामा देखिएको सपनाले पनि खासै दोष लाग्दैन भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। सपनाको फल यसरी जानकारी गराएँ। यहाँहरू सबैको जय होस्।